आफूले दुःख भोगेको मान्छे र दुःख पाएको मान्छेले अरूको दुःख कहिले पनि देख्न सक्दैन र अरूलाई दुःख दिन पनि सक्दैन।
कसरी भन्न सक्यो होला कि यो छोराको बच्चा हो भनेर। उहाँलाई चाहिँ अलिकति लाज लाग्नुपर्ने हो कि, किनकि उहाँले गर्दाखेरि हामीलाई कतिजनालाई यो महिलाहरू पनि यस्तो रहेछ है भनेर कतिले औँलो उठाइसक्यो कि। मलाई
तपाईँ एकदमै छिटो रिसाउनुहुन्छ, गएर हात पनि हालिहाल्नुहुन्छ होइन? तपाईँ त्यो ठाउँमा चाहिँ तपाईँ भएको भए के गर्नुहुन्छ?
त्यो ठाउँ भएको भए सायद त्यो लेडिजले नै कुटे खान्थ्यो होला। तर म दादा त होइन, अब कमेन्टमा पनि मलाई गाली गर्नु होला, यसले जहाँ पनि गएर हात हाल्छ भन्ने होला, तर त्यो होइन। त्यो हेर्नु न, त्यो बिचरा त्यो एउटा बच्चालाई त्यसरी आरोप लगाइरहनु भएको छ, त्यो त एकदम गलत हो नि होइन। त्यो पनि आफ्नै छोरा अब पढ्ने भन्नुभएको छ।
यो देशलाई नै बेचेर खान लागिसक्यो क्या, यो देशलाई नै। त्यसैले अब यसलाई हामीले बचाउनुपर्छ, यो मुलुकलाई बचाउनुपर्छ। अब यो देशलाई बचाउनको लागि भए पनि तपाईँ हामी अब एकजुट हुन आवश्यक छ। आजको एकदमै सुरक्षाकर्मी खडा गर्नु पर्यो।
सुरक्षाकर्मी कडा गर्नुपर्छ।
जसरी अपराधहरू बढिरहेका छन्, बलात्कारहरू बढिरहेका छन्।
हार्दिक स्वागत छ मेरा आदरणीय दर्शकवृन्दमा, म कुमार भट्टराईको। दर्शकवृन्द, आज हामीसँग सामाजिक क्षेत्रमा निकै नै चर्चा कमाइराख्नु भएको हामीसँग पवित्रा र शर्मिलाजी हुनुहुन्छ।
धेरै भयो क्या, भयो है, अब
उहाँहरूसँग कुराकानी गर्नको लागि हाम्रो टिम आज यो के भन्ने ठाउँ हो, यो ठाउँको नाम मैले बिर्सेँ, बालाजु आइपुगेका छौँ। कति पनि ढिलो नगरिकन उहाँहरूसँग कुराकानी गर्न लागिरहेका छौँ। हेर्दै गर्नुहोला, म उहाँलाई स्वागत गर्दैछु। स्वागत छ तपाईँको पनि।
हस्, नमस्ते। नमस्ते, धन्यवाद।
कता बिजी हुनुहुन्छ आज?
आजभोलि हामी यस्तै सामाजिक काममा नै बिजी छौँ, किनकि लकडाउन छ, कोरोनाको त्रास छ एकातिर होइन, र लकडाउनले सडकका बेवारिसी बेसहाराहरूलाई पारेको असमर्थ छ। त्यही भएर हामीले उहाँहरूलाई कसरी के गर्न सकिन्छ त्यही गरिरहेका छौँ। र दिन प्रतिदिन हामीले 300, 400, 500 जनाको हाराहारीमा सडकका भोका व्यक्तिहरूलाई खाना खुवाइरहेका छौँ। र सँगै आज चाहिँ हामी यहाँ बालाजुमा आइपुग्यौँ। हिजो राति 9-10 बजे होला भाइले 10 बजे हामी ठ्याक्कै यहाँ आइपुगेका थियौँ, किनकि यहाँ एकजना यहीँनिर यो सडकको पेटीमा जीवन गुजारा गर्नुपर्ने एकजना बुवालाई हुनुहुन्छ होला होइन, सकेसम्म हामी उहाँलाई उद्धार गरौँ, के गर्न सकिन्छ भनेर मात्रै हामी आइपुगेका छौँ। अहिले पनि हामी एकछिन पछाडि बुवालाई चाहिँ आश्रममा लाने तयारीमा हुँदैछौँ।
तपाईँ चाहिँ कता बस्नुहुन्छ?
म त यतै बस्छु, बहिनी चाहिँ हिजो आउनुभएको हाम्रोमा, अनि त्यही हो।
सँगै छौँ हामी।
अहिले
तपाईँ पनि सामाजिक क्षेत्रमा चाहिँ निकै नै चर्चा कमाउनु भएको छ।
अब अहिले बिस्तारै बिस्तारै सुरु हुँदैछ विनय दाईको कारणले गर्दाखेरि जस्तो लाग्यो।
एकदमै एकदमै सक्रिय रूपमा हाम्रो प्रेरणाको स्रोत पनि हो सर्मिला वाइबा होइन। सर्मिला वाइबालाई हेर्ने हो भने हिजोको विगत उहाँको हेर्ने हो भने आफै दुःख पाएर हामी सबै होइन दुःख पाएर आएको मान्छे, एउटा दुःख आफूले दुःख भोगेको मान्छे र दुःख पाएको मान्छेले अरूको दुःख कहिले पनि देख्न सक्दैन र अरूलाई दुःख दिन पनि सक्दैन क्या। त्यस्तो मन भएको एउटा सफा मन भएको एउटा छोरी, एउटा हिम्मतवाली चेली जसले चाहिँ देश र समाजको लागि केही गरौँ भनेर हिँड्नु भएको छ, उहाँको यो हिम्मतलाई, उहाँको यो साहसलाई सल्युट गर्नुपर्छ। र सर्मिला दिदीबाट मैले धेरै कुरा सिकेको छु। हामी भनेको उहाँलाई हेरेर अगाडि बढ्ने हो कि उहाँबाट हामीले धेरै कुरा सिकेको। त्यसैले हामी सँगै दिदी सुरुका दिनदेखि नै सडकका बेसहाराहरूको लागि खाना खुवाइरहेका छौँ दिदीसँगै, र दिदीले धेरै अनाथ बच्चाहरू पालिराख्नु भएको छ। समाजसेवाको क्षेत्रमा एकदमै अगाडि हुनुहुन्छ र सँगै
तपाईँहरू बेवारिसे लास पनि जलाउनुहुन्छ होइन?
एकदमै हो हाम्रो अध्यक्ष हुनुहुन्छ। यो समाजमा, यो देशमा नै एउटा उदाहरणीय काम गर्नुभएको व्यक्ति र त्यस्तो काम जो कसैले पनि आँट त के सोच्न पनि सक्दैन कि यस्तो पनि गर्ने र भनेर क्या, तर त्यस्तो एउटा त्यो महान सोच लिएर अगाडि बढ्नुभएको वरिष्ठ समाजसेवी विनयचन्द बस्नेत, जसले 300-400 भन्दा बढी बेवारिसी कोही पनि नभएको अल्पत्र अवस्थामा रहेको बेवारिसी सडकका पेटीमा पुगेर बसेको बेवारिसी लासलाई आफ्नै हातले दागबत्ती दिएर एउटा उदाहरणीय काम गर्नुभएको छ। र हामी उहाँसँगै छौँ। हाम्रो व्यवहार
त्यसमा त्यो जुन तपाईँको लास देख्दा हामीलाई अलिकति डर लाग्छ भने तपाईँलाई चाहिँ कस्तो हुन्छ? डर लाग्छ? त्यो ठाउँमा जाँदाखेरि डर लाग्छ? त्यो लास जलाइराख्दाखेरि तपाईँको अब जलाएर घरमा आउँदाखेरि डर लाग्दैन?
लाग्दैन, लाग्दैन, एकदमै डर लाग्दैन, किनकि भोलि हामी पनि मरेर त्यस्तै हुने हो होइन।
योबाट पनि गरिदिनु नि, मिल्छ?
सकेसम्म बेवारिसी र बेसहारा नहोस् भनेर नै हामी उहाँहरूको सेवा गरिरहेका छौँ होइन।
यहाँबाट पनि एकचोटि गरिदिनु नि।
मैले चाहिँ अब त्यो पशुपति गएर बेवारिसी लासहरूलाई दागबत्ती दिएर गइसकेपछि सपनामा कि राति मैले मेरो हजुरबुवालाई देखेको रहेछु क्या।
सुन्नु न, यहाँबाट पनि गरिदिनु।
मेरो हजुरबा हुनुहुन्न होइन, तर मलाई एकदमै माया गर्नुहुन्थ्यो अरे मेरो हजुरबाले। अनि जस म ठ्याक्कै म जन्मिने बेला मेरो हजुरबा बित्नु भएको रहेछ कि, नातिनीको अनुहार हेरेर मात्रै म मर्छु भन्ने उहाँको इच्छा थियो अरे होइन। तर त्यो चाहिँ ठ्याक्कै मलाई लगेर मम्मीले घरमा लाने बित्तिकै हजुरबा बित्नु भएको रहेछ कि होइन। उहाँले मेरो मुख पनि हेर्न पाउनु भएन। तर जुन बेला म यो बेवारिसे शवहरूको दागबत्ती दिएर घरमा पुग्छु होइन, त्यो दिन राति मैले हजुरबुवालाई सपनामा देख्छु कि अनि मलाई चाहिँ लाग्छ ओहो तिम्रो नाति माथि पुगेर तिम्रो नातिनीले आज हामीलाई यो घाटसम्म ल्याएर यस्तो गर्यो भनेर उहाँहरू कुरा हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यही भएर म मम्मीलाई पनि फोन गरेर हजुरआमालाई भन्नुहुन्छ होइन, उहाँलाई पनि फोन गरेर भन्ने गर्छु कि यस्तो यस्तो गरिसकेपछि मैले राति सपनामा हजुरबाबा देख्छु भनेर तिमीलाई धेरै माया गर्छु हजुरबाले डर भन्ने कुरा लाग्दैन, किनकि त्यो भनेको एउटा सेवा पनि हो, उहाँहरूको आत्माले शान्ति पाउँछ, त्यही खुसी लाग्छ।
तपाईँ चाहिँ कुनै ठाउँमा गल्ती ठिक देख्नै हुन्न, तपाईँलाई एकदम रिस उठ्छ छिटो
मलाई त एकदम रिस उठ्छ।
होइन?
धेरै रिस उठ्छ मलाई। झुटो किन बोल्ने होइन, सही बोल्नुपर्छ। केही गर्ने हो भने सही बोल्नुपर्छ। धेरै धेरै अपराधहरू छ नि त यहाँ त, धेरै लुकिरहेको छ, त्यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ। जतिखेर पनि झुटो बोलेर के अरे अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ म कुनै हालतमा पनि अगाडि बढ्न दिन्न कि।
जुन अहिले एउटा घटना घटिरहेको छ यो सुर्खेतको होइन, सुर्खेतको जुन आमा छोराको घटना घटिरहेको छ, छोराले चाहिँ अब तपाईँको मैले बलात्कारै गरेको छैन भन्छ, आरोप चाहिँ छोराले गरेको भन्छ। तर तपाईँको अहिले डिएनए टेस्ट गरिसकेपछि जुन डिएनए टेस्ट गर्दाखेरि यदि गलत आयो भने के गर्छस् भनिरहँदाखेरि जुन आमाले चाहिँ म अरूको पनि डिएनए टेस्ट गर्छु, गाउँको मान्छे पनि डिएनए टेस्ट गर्छु भनिरहेको छ। तपाईँ यसको विषयमा के भन्नुहुन्छ?
म त्यसको विषयमा चाहिँ के भन्नु भने त्यो जुन लेडिज हुनुहुन्छ नि अहिले त्यो आफ्नो छोरालाई आरोप लगाइरहनु भएको छ नि, उहाँलाई चाहिँ के भन्न चाहन्छु, उहाँले चाहिँ कसरी भन्न सक्यो होला कि यो छोराको बच्चा हो भनेर। उहाँलाई चाहिँ अलिकति लाज लाग्नुपर्ने हो कि, किनकि उहाँले गर्दाखेरि हामीलाई कतिजनालाई यो महिलाहरू पनि यस्तो रहेछ है भनेर कतिले औँला उठाइसक्यो कि। तर उहाँले चाहिँ कसरी बोल्नुभएको छ त्यो कुरा हामीलाई राम्रोसँग थाहा पनि छैन। उहाँले अब त्यो डिएनए टेस्ट गराएपछि अब त्यसको त्यतिखेरै होला छानबिन पनि होइन त्यसको कुराहरू चाहिँ। तर उहाँ
तर बाबुले त्यो छोराले चाहिँ त्यो जुन बच्चा छ उसले चाहिँ मैले गरेकै छैन भनिराखेको छ होइन। तर त्यो आमा हामीलाई यसो हेर्दाखेरि चाहिँ आमाकै सबैभन्दा ठुलो गल्ती चाहिँ आमाको हुन्छ जस्तो लाग्छ।
होइन आमाकै गल्ती छ त्यसमा त। यस्तो बोलेको पनि हेर्नु बिचरा त्यो बच्चा, त्यो छोरा त्यो कति वर्षको त्यो भाइ,
त्यो धेरै भएन, 17-18 वर्ष भयो।
त्यस्तो बच्चा त्यो हेर्दा त्यो दिदी हेर्दाखेरि कमसेकम पनि 28-29 वर्ष जस्तो उमेरको छ होइन। सायद त्यो भाइले त्यस्तो नगरेको पनि हुनसक्छ, त्यो एउटा आरोप हो किन। अब त्यो सत्य कुराहरू चाहिँ अगाडि ल्याइदिनु पऱ्यो कि मिडियाहरू जानुभएको छ कि हाम्रो मिडिया दाजुभाइहरू, उहाँहरूले चाहिँ सत्य कुरा के हो त्यो विषयमा चाहिँ के रहेछ भनेर उहाँहरूले चाहिँ सत्य कुरा ल्याइदिनु पऱ्यो।
तपाईँलाई चाहिँ के लाग्छ, त्यो बच्चाले बलात्कार गर्यो होला कि जस्तो लाग्छ?
मलाई लाग्दैन। भोलिको दिनमा त्यस्तो घटना हामीलाई पनि दोहोरिन सकिन्छ, हाम्रो पनि दाजुभाइहरू छ, दिदीबहिनीहरू छ। तर यो घटनाहरू यसरी यो लकडाउनको बेलामा यस्तो यो घटना, यो हत्या, यो बलात्कार, यो के के भनेर धेरै थपिरहेको छ कि। यो सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने सरकारले चाहिँ किन केही राम्रोसँग गरिदिएन कि, को सही को गलत भनेर किन छुट्याइदिएन कि अहिलेसम्म पनि। अब भनिरहेको छ त्यो जुन बच्चा बोकेर पनि भनेको छ मेरो बच्चालाई न्याय
तपाईँलाई त्यो सुनिरहँदाखेरि त्यो बच्चालाई त्यस्तो आरोप लागिरहँदाखेरि जुन त्यो भनौँ न, तपाईँ त सामाजिक क्षेत्रमा निकै नै सक्रिय भएको मान्छे होइन, तपाईँले के कुनै ठाउँमा गएर पनि तपाईँले कुनै गल्ती देख्नै हुँदैन, तपाईँ एकदमै छिटो रिसाउनुहुन्छ, गएर हात पनि हालिहाल्नुहुन्छ होइन।
मलाई
तपाईँ त्यो ठाउँमा चाहिँ तपाईँ के भएको भए के गर्नुहुन्छ?
त्यो ठाउँ भएको भए सायद त्यो लेडिजले नै कुटे खान्थ्यो होला। तर म दादा त होइन, अब कमेन्टमा पनि मलाई गाली गर्नु होला, यसले जहाँ पनि गएर हात हाल्छ भन्ने होला, तर त्यो होइन। त्यो हेर्नु न, त्यो बिचरा त्यो एउटा बच्चालाई त्यसरी आरोप लगाइरहनु भएको छ, त्यो त एकदम गलत हो नि होइन। त्यो पनि आफ्नै छोरा अब पढ्ने भन्नुभएको छ, त्यसरी आरोप लाउँदाखेरि हामीलाई पनि कता कता एकदमै कि त्यो सुन्दा पनि कति मन दुख्ने कि। त्यो म त्यो भिडियो सेभ गरी गरी हेरिरहेको छु कि दिनदिनै हालेको छ होइन, युट्युबर भाइहरूले, पत्रकार दाइहरूले हालिरहनु भएको दिनदिनै। म त्यो दिनदिनै त्यो भिडियो हेर्दा त मलाई पनि कस्तो कस्तो लाग्छ कि त्यो भिडियो देख्ने नि। तर एकदम गलत चाहिँ त्यो दिदी नै हुनुहुन्छ कि। उहाँले चाहिँ के हो सत्य कुरा, यदि छोराकै हो भने छोराकै हो भन्नु, यदि होइन भने अरूको हो भने अरूको हो भन्नु। त मिडियासम्म आएपछि त के को लाज त अब होइन। मिडियासम्म आउनु भइसक्यो उहाँ, अब लाज आएर के अरे ऊ आफ्नो इज्जत नजानु त गइसक्यो। उहाँलाई दुनियाँले यत्रो हाम्रो अब 3 करोड जनताले उहाँलाई थुपिसक्यो। अब त्यो चाहिँ उहाँले चाहिँ राम्रोसँग अब एउटा को हो त्यसको वास्तविक त्यो बच्चाको बाउ, त्यो बच्चाले चाहिँ न्याय पाउनु पऱ्यो। त्यो बच्चालाई के थाहा, त्यो सानो बच्चालाई होइन।
यदि झुट निस्क्यो भने, भोलि झुट निस्क्यो भने त्यो बाबुले केही गरेकै रहन्छ, झुट निस्क्यो भने तपाईँ त्यो आमालाई के भन्नुहुन्छ?
झुट निस्क्यो भने म सायद म त्यहीँ पुग्छु होला एक। म त्यहीँ पुग्छु, त्यो जुन हुनुहुन्छ नि त्यहाँनिर हान्दिनँ त्यो दिदीलाई चाहिँ म भेट्छु एकचोटि, कि काठमाडौँ झिकाउँछु कि उसलाई भेट्छु म एकचोटि चाहिँ।
पुगेर चाहिँ सिधै झापड हान्नुहुन्छ क्या?
तर त्यस्तो चाहिँ गर्न नपाएँ, किनकि अब हामीलाई पनि एकदम गाह्रो भइसक्यो नि त। हामी पनि एउटा लेडिज मान्छे, एउटा महिला मान्छे, अब उहाँले भाइ हो त्यो आफ्नै छोरासँग त्यस्तो गऱ्यो भने अहिले त हाम्रो दाजुभाइ कुनै हाम्रो आफन्तहरूसँग पनि हाम्रो ऊ भएन नि त, विश्वास भएन नि त उहाँले गर्दाखेरि त। अहिले हरेक कुराहरू त्यस्तो भइरहेको छ होइन। तर त्यो दिदीले चाहिँ सत्य कुरा बोलिदिनु पऱ्यो कि के को लागि त्यस्तो गर्नुभएको छ त्यो बच्चाको, त्यो भाइको लागि होइन। त्यो सत्य कुरा उहाँले बोल्नै पर्छ। अब डिएनए टेस्ट चेक गरेपछि यदि त्यो भाइको होइन भन्ने रहेछ भने म दिदीलाई जसरी भए पनि उहाँको जेलमा चाहिँ म दिदीलाई
अब हामीले भन्न सक्दैनौँ होइन, भोलि डिएनए टेस्ट गरेर थाहा हुन्छ। यदि अब त्यो भाइको पनि गल्ती हुनसक्छ होइन, अब भन्न सकिँदैन नि त।
बच्चा हो होइन, तर त्यो बच्चा त त्यो
यदि त्यो उसको त्यो भाइको गल्ती भयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
भाइको गल्ती नै भयो भने त त्यो भाइलाई पनि अब कानुन छ, कानुनले गर्ला नि, हामीले भन्दा नि कानुन छ, कानुनले गर्ला। त्यो दिदीको विषयमा दिदी गलत भए पनि उहाँको लागि पनि कानुन छ। हामी नै छौँ, हामी पनि बोलौँला त्यसको विषयमा होइन। तर जे सत्य कुरा हो दिदीले चाहिँ बाहिर बोलिदिनु पऱ्यो कि। किन दिदीले चाहिँ दिदीको अलिकति त्यो युट्युबमा पनि हेर्नु न, त्यहाँ अब भिडियोमा पनि हेर्नु न, कस्तो छ भने अलिक दिदी अलिकति झुटो बोलेर अलि हटपटाएर यान पनि गरेर बोल्नु भएको छ कि, त्यो कुराले पनि दिदी एकदम झुटो साबित देखाइरहनु भएको छ होइन। उहाँले के पाउनु लागि आफ्नै फ्यामिलीलाई यत्रो बेइज्जत गरिरहनु भएको छ होइन। तर त्यो चाहिँ किन गर्नु,
तर तपाईँको फ्यामिलीलाई मात्र नभएर यत्रो नेपाली समाजलाई नै बदनाम भइरहेको छ।
धेरै भयो नि त्यो भिडियो। अहिले कम्तीमा पनि हामीलाई कतिले पठाइसक्यो क्या, अनि हामीलाई पनि लाजै मर्नेको भिडियो। अब कतिचोटि यङसर मतलब गर्नुभएको तपाईँले भन्नु 4 पटक भन्दा त्यो छोरालाई त्यस्तो भन्दाखेरि त्यो दिदीलाई कस्तो कति कहाँ म कुन मन दुखिरहेको होला कि आफ्नै छोराले चारचोटि त्यस्तो अङ्कलको भए पनि जे भए नि अब आफ्नै एउटा रिलेटिभ पर्ने हो नि त, कुन मनले भन्यो होला कि दिदीले चाहिँ अब मेरै छोराको हो बच्चा, अनि चारचोटि मलाई यस्तो गर्नुभएको भनेर भन्यो नि दिदीले त।
छोरा त फेरि आफ्नो होइन, अङ्कलको होइन।
तर त्यो कुरा चाहिँ मलाई एकदमै चित्तै बुझेको छैन कि कसरी बोल्नुभएको होला, के मुखले बोल्नुभएको होला, त्यही हो।
हाम्रो यतातिर जान्छु म। तपाईँ राजनीतितिर पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसतिर हुनुहुन्छ। हाम्रो भोटपुरमा अहिले हाम्रो गोविन्द केसी छ नि, डाक्टर गोविन्द केसी बन्नुभएको छ होइन, उहाँले धेरै सामाजिक कामहरू गरिरहनु भएको छ गोविन्द केसीले। र उहाँलाई नै यो तपाईँको अब पुलिसहरू धेरै लागेर अस्ति पनि तपाईँको ठाउँमा गाउँ गाउँमा जाँदाखेरि अब धेरै सुरक्षाकर्मीहरू गएर त्यहाँ अलिकति भिड दिइरहनु भएको थियो, त्यसलाई के भन्नुहुन्छ यसको विषयमा?
म चाहिँ यसको विषयमा के भन्नु चाहन्छु भने त्यस्तो गर्नु हुँदैन थियो होइन।
धेरै सामाजिक उहाँले सामाजिक कामहरू धेरै गर्नुभएको छ गोविन्द, डाक्टर गोविन्द केसीले होइन।
एकदमै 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 सामाजिक कामहरू गरिरहनु भएको छ र उहाँले उठाएको मुद्दाहरू पनि यो देश र जनताको हितको लागि छ। उहाँले स्वास्थ्य क्षेत्रलाई देखि लिएर शिक्षा क्षेत्रदेखि लिएर होइन, निःशुल्क हुनुपर्छ, नेपाली जनतालाई सहजताको वातावरण अब बनाउनुपर्छ, देशले, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भनेर उहाँले आवाज उठाइराख्नु भएको छ होइन। धेरै पटक अनसनमा बसेर आफ्नो ज्यानलाई बाजी राखेर देशको लागि लडिराख्नु भएको छ भने त्यस्तो व्यक्तिलाई पटक पटक त्यसरी यातना दिने र मानसिक रूपमा टर्चर दिने काम यो प्रहरी प्रशासन, यो राज्यले यो दमन चाहिँ बन्द गर्नुपर्छ। र यसमा पनि हामीलाई आवाज उठाउनु पर्छ, हाम्रो पार्टीको जसरी आवाज उठाइराख्नु भएको छ होइन, हामी आफ्नो ठाउँबाट उहाँलाई फुल पुरा समर्थन, जसले चाहिँ यो देश र जनताको हितको लागि काम गर्छ त्यो व्यक्तिको लागि हामी सधैँ समर्थन गर्छौँ। तर जसले चाहिँ फेरि यो देश र जनताको अहितको लागि काम गर्छ, जसले यो देशलाई बेचेर खाएका हुन्छन्, यो देशलाई लुटेर खाएका हुन्छन्, आज देशमा हेर्नुहोस् है, यति धेरै समस्या छ होइन, सडकमा मान्छे भोकले मर्न लाग्ने अवस्था सिर्जना भइरहेछ, तर यो राज्य सरकारले के पनि गरिरहेको छैन।
हजुर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ को हो कि वास्तवमा होइन, अभिभावक हो नि त यो देशको, 3 करोड नेपालीको अभिभावक। तर आज उहाँले अस्ति भर्खरको इन्टरभ्यूमा सडकमा भोको मान्छे नै छैन अरे। शर्मिलाले त्यो भनिदिनुहोस् त, कति छ सडकमा भोको मान्छे?
धेरै छ नि। उहाँले चाहिँ एकदम
आज तपाईँले खाना खुवाइराख्नु भएको छ, हामीले खाना खुवाइरहेको छौँ, हो किन भन्नु? के भन्न चाहनुहुन्छ तपाईँ प्रधानमन्त्री ओलीलाई?
अब मन्त्रीलाई त के भन्ने, कुर्सीमा बस्नुहुन्छ, पिकनिक खेल्नुहुन्छ 2-4 करोडको हाम्रै पैसाले, अनि ठुल्ठुलो कुरा गर्नुहुन्छ।
तर उहाँले अलिकति राम्रो काम पनि गर्नुभएको छ नि है।
के गर्नुभयो राम्रो?
जुन तपाईँको अहिले लिपुलेख कालो पानीको नयाँ नक्सा जारी गर्नुभयो, अहिलेसम्म कसैले पनि गरेको थिएन त्यो।
यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस् है, नेपाली जनता सडकमा उत्रे, त्यो सडकको आवाजलाई अलिकति कम गरौँ है भनेर उहाँहरूले नक्सा पनि निकाल्नुभयो, ठिक छ। प्रधानमन्त्री ओलीज्यूले नक्सा निकाल्नुभयो, त्यसलाई हामी नराम्रो भन्दैनौँ, राम्रो हो। तर नक्सा मात्र निकालेर नक्सामा मात्र सीमित भएर भएन नि त हाम्रो भूमि त। भूमि फिर्ता गर्नको लागि त हामी त्यही ठाउँमा लडाइँ गर्न जानु पर्यो। आजसम्म पनि लिपुलेख र कालापानीमा भारतीय सेनाले नै रजाइ गरिरहेछ। हामीले पटक पटक सडकमा आएर भनिरहेका छौँ र हामीले आवाज उठाइरहेका छौँ, त्यो ठाउँमा नेपाली सेना खटाउनुहोस् है, हाम्रो नेपाली सेना खटाउनुहोस्। नक्सामा मात्रै हाम्रो भूमि नक्सामा मात्रै सीमित रह्यो, फिर्ता नहुने भयो, त्यो ठाउँमा चाहिँ नेपाली सेनाहरू चाहिँ खटाउनुहोस्, हाम्रो सेना हुनुपर्छ त्यो ठाउँमा भनेर हामीले भनिरहँदाखेरि पनि त्यो कुरा उहाँले सुनिरहनु भएको छैन। आजसम्म पनि भारतीय सेनाले नै हाम्रो भूमिलाई चाहिँ भूमिमा चाहिँ रजाइ गरिरहेको छ भने त्यो भूमि हाम्रो हो भनेर हामी कसरी भन्न सक्छौँ क्या? आज यो सरकारमा दुई तिहाईको सरकार छ होइन, दुई तिहाईको बलियो सरकारले यो देशलाई नै बेचेर खान लागिसक्यो क्या, यो देशलाई नै। त्यसैले अब यसलाई हामीले बचाउनुपर्छ, यो मुलुकलाई बचाउनुपर्छ। अब यो देशलाई बचाउनको लागि भए पनि तपाईँ हामी अब एकजुट हुन आवश्यक छ।
आज एकदमै सुरक्षाकर्मी खडा गर्नु पर्यो।
सुरक्षाकर्मी कडा गर्नु पर्यो।
जसरी अपराधहरू बढिरहेका छन्, बलात्कारहरू बढिरहेका छन्, यस्तो घटनाहरू निरन्तर रूपमा बढिरहेको छ।
ए बाइक जाने ए बाइक जाने
किन यस्तो घटनाहरू पटक पटक हाम्रो देश नेपालमा भइरहेको छ?
म जान्छु र
यो विषयमा सरकारले केही पनि गरिरहेको छैन, अनुसन्धानको दायरा बढाइरहेको छैन। यही केसमा पनि हेर्नुहोस् न, हामीले सोच्नै नसकेको, सोचमा आउँदै नआएका घटनाहरू घटिरहेछ।
बुढी भएर गएँ म त। 30 वर्ष पुगिसक्यो, बिहे गर्दा पनि कोही
एउटा छोराले आमालाई बलात्कार गर्यो होइन, यस्तो गर्यो भनेर यस्ता कुराहरू आइरहँदाखेरि चाहिँ यो बाहिर मान्छेले हेर्दाखेरि पनि हामीले आफ्नै भाइहरूलाई, आफ्नै छोराहरूलाई हेर्दाखेरि पनि हामीलाई अप्ठ्यारो हुने कुरा हो क्या होइन। त्यस्तो नेगेटिभ कुराहरूले अरूको दिमागमा पनि नकारात्मक कुराहरू आउन सक्छ क्या।
मेरो मम्मी यो पकाउनु मम्मी।
त्यसैले यो विषयमा अब सामाजिक अभियन्ताहरूले पनि सोच्नु पर्यो। ठाउँ ठाउँमा गएर जुन विभिन्न सङ्घ संस्थाहरू छन् देश र समाजको लागि भनेर होइन, सकारात्मक कुराहरू ल्याउनुपर्छ भन्ने सङ्घ संस्थाहरू छन्, उहाँहरूले सोच्नु पर्यो। र विभिन्न ठाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, नाटकहरू गर्नु पर्यो, जसले चाहिँ मान्छेको दिमागले सकारात्मक बनाओस् र यस्ता घटनाहरू फेरि पनि नदोहोरियोस्। हाम्रो चाहना यही हो। र हाम्रो संस्थाले, हाम्रो टिमले पनि अब सल्लाह गरिरहेछौँ होइन, हामीले अब कसरी चाहिँ यी कुराहरूलाई कम गर्न सकिन्छ। साना साना कुरा हुन्छन्, त्यो चिजलाई हामीले सोच्न पनि सक्दैन क्या, त्यही चिजले मान्छेको सोचलाई परिवर्तन गर्छ क्या। त्यसैले हामी चाहिँ अब लाग्नुपर्छ, जाग्नुपर्छ र सरकारी निकायले अनुसन्धानको दायरा एकदमै बढाउनुपर्छ है। म सरकारलाई पनि भन्न चाहन्छु, केही पनि अब प्रहरी प्रशासनले पनि अनुसन्धानको दायरा नै बढाएको छैन क्या। यस्ता कुराहरू आइरहेछ तर पनि खोइ त अनुसन्धान फितलो भइरहेछ नि त। जुनै पनि घटनामा हेर्नुहोस् है,
सपोज तपाईँको निर्मला हत्याकाण्ड पनि त्यतिकै सेलायो होइन।
एकदमै सेलायो, हराए नै भनौँ न। निर्मला पन्तको बलात्कारीले आजसम्म पत्ता लगाउन सकेन, मदन भण्डारीको हत्यारालाई आजसम्म पत्ता लगाउन सकेन,
त्यो त अब प्रहरीकै ठुलो हाकिमकै छोराले गरेको भन्ने प्रुफ भइसक्यो त।
भइसक्यो, तर कारबाही गरेको छैन
आफ्नो यत्रो यत्रो प्रहरीहरू, यत्रो यत्रो के अरे अब यत्रो पदमा भएको प्रहरीको छोराहरूले यस्तो गर्दै हिँडेछ। अझ कोही त्यही प्रहरीहरू अझ ए यो फलाना चोर भने त्यो फलाना भने आफ्नो पहिला आफ्नो घरमा हेर्नु कि निर्मला पन्तको बहिनी त्यसरी व्यवस्था हत्या बलात्कार गरेर हत्या गर्दै के हेरेर बसेको त्यो कानुनहरूले है।
त्यो छोप्नलाई
त्यो अचम्म लाग्छ कि यो प्रहरीहरू देखेर पनि अचम्म लाग्छ कि आफ्नै छोराछोरी त्यसरी बलात्कार गरेर अर्काको छोरी मार्दै पनि चुप लाएर बस्ने, यस्तोहरूलाई त जागिरबाट खारिज गरिदिनु पर्ने हो कि, यस्तोहरूलाई त समाजले नै निकालिदिनु पर्ने कि, यस्तो प्रहरीहरूको पदमा बसेर यस्तोहरूलाई सुहाउँदैन कि।
कतिपय ठाउँमा त फेरि राम्रो काम पनि गरेका छन् प्रहरीले।
गर्नु भएको
कुनैले गरेछ तर त्यो व्यक्तिले त्यो जुन अब हत्या गरेर मारेको छ नि त्यो व्यक्तिले गरेको छैन नि, त्यस्तोलाई त कारबाहीमा ल्याउनु पर्ने हो नि। सबै कुरा लुकाएको छ नि त त्यहाँभित्र त
एकदमै सबै कुरो लुकाएको छ। त्यो आजसम्म पनि केही पनि पत्ता लगाउन सकेको छैन होइन। त्यो ठुलै मान्छेको हात, ठुलै मान्छे छ त्यसमा होइन।
बिचरा।
जुन तपाईँको यो समाजमा अहिले घटिरहेको छ घटनाहरू, अस्ति भर्खर यहीँ गङ्गोत्रीमा तपाईँको जुन एउटा महिलाले चाहिँ एउटा पुरुषको हत्या गर्यो होइन, त्यहाँमाथि तपाईँको फेरि अर्को एउटा बस पार्कमा एउटा तपाईँको छुरी हानेर एउटा मान्छेको हत्या भयो होइन।
यहीँ हो।
हजुर,
यो सबै घटनाहरू लिएर हामी अगाडि बढ्ने हो भने तपाईँको यो समाज त निकै घिनलाग्दो भइसक्यो होइन।
हो, एकदमै समाज र देश कतातिर लागिरहेको छ। अब हामी युवाको र भोलि आउने युवा पुस्ताको भविष्य के छ भन्नेतर्फ चाहिँ हामीलाई चिन्ता लाग्न थाल्यो। तर अब यस्तो घटनाहरू पटक पटक दोहोरिरहेको छ।
तपाईँको यो घटना यो पटक पटक दोहोरिरहेको छ, राम्रोसँग अनुसन्धान नभएको हो कि कस्तो लाग्छ?
एकदमै अनुसन्धान त एकदमै फितलो छ, कानुनको निश्चितता छैन हेर्नुहोस् होइन। कानुन एकदमै बलियो छैन, यहाँ नियम छैन होइन। त्यो नियमलाई नागरिकले पनि पालना गरिरहेको छैन होइन। त्यो प्रहरी यो सरकारकै यो ठुलो कमजोरी यो सरकारको हो। र अभिभावक भएर बस्नेहरू आज कुर्सीको लागि आन्तरिक विवादमा फसिरहेको छ। तर यो देश र देशका नागरिकहरू कतातिर गइरहेको छ, देश अब के भइरहेछ भन्ने कुरा उहाँहरूले सोचिरहनु भएको छैन होइन। र हामीले सक्दो प्रयास गरिरहेका छौँ। अब भनेको जाग्ने भनेको नेपाली जनता नै हो क्या, नेपाली नागरिक नै हो, युवाहरू नै हो।
अब सबै जाग्नु पर्यो।
एकदमै एकदमै सबैले आवाज उठाउनु पर्यो आफ्नो ठाउँमा रहेर होइन। नभए अब यिनीहरूले गर्ने केही पनि छैन। हेर्नु, यिनीहरूलाई घचाउनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। त्यही भएर पनि म पार्टीमा आएको छु होइन। पार्टीभित्रै बसेर पनि मैले
तपाईँ यो पार्टीमा ठ्याक्कै काङ्ग्रेसमा लाग्नु भएको छ कति भयो? तपाईँको कुन उसमा हुनुहुन्छ, पोस्टमा हुनुहुन्छ?
पोस्ट भन्दाखेरि पनि अब म अहिले नेपाली काङ्ग्रेसमै छु होइन। र म भर्खरै भयो होला एक महिना जति होइन, एक महिना जति भयो म नेपाली काङ्ग्रेसमा। र मैले त्यहाँभित्र पनि देशको समस्या, जनताको समस्याको माग गरेको छु।
जुन तपाईँको यो सामाजिक अभियानमा लाग्दा लाग्दै तपाईँको यो राजनीतिमा लाग्दाखेरि तपाईँको सामाजिक क्षेत्रलाई अलिकति कुनै अप्ठ्यारो पर्छ कि भन्ने तपाईँलाई?
केही पनि अप्ठ्यारो पर्दैन। र मैले चाहिँ के सोचेको छु भने म चाहिँ
राजनीतिमा त निरन्तर लागिरहनुपर्छ होइन?
एकदमै म लागिरहेको छु। आजसम्म पनि म समाजसेवालाई निरन्तरता दिइरहेको छु। आजसम्म पनि सडकका 400-500जना भोका व्यक्तिहरूलाई खाना खुवाइरहेको छु होइन। मैले विभिन्न अभियानहरू चलाइरहेको छु, किनकि समाजसेवा भन्ने कुरा मनले गर्ने हो र राजनीतिलाई चाहिँ मैले के लिएको छु भने राजनीति पनि एउटा समाजसेवा हो कि राजनीति र समाजसेवालाई म एकै ठाउँमा जोडेर काम गर्न चाहन्छु। राजनीति के त आखिर यो देश र जनताको लागि काम गर्ने हो कि होइन? मैले अभियान मार्फत पनि यही देश र जनताको लागि काम गरिरहेको हो नि त। त्यसैले राजनीति पनि समाजसेवा नै हो। त्यसैले समाजसेवा मार्फत नै म राजनीतिलाई अगाडि बढाउन चाहन्छु र देशमा भइरहेको अन्याय अत्याचारको विरुद्धमा आवाज उठाइरहेको छु र महिला हिंसा विरुद्ध आवाज उठाइरहेको छु।
क्यामेरा बेच्नेवाला पो कुरा
हिजोको दिनदेखि उठाउँदै आएको म रेडियो कार्यक्रमदेखि नै महिला हिंसाको विरुद्धमा आवाज उठाउँदै आएको थिएँ र आज पनि उठाइरहेको छु। हाम्रो सर्मिला वाइबा जस्तो दिदीहरू हुनुहुन्छ, उहाँहरूसँगै सहकार्य गरेर आज जहाँ जहाँ अन्याय भएको छ हामी त्यही ठाउँमा पुगिरहेको छौँ। होइन दिदी, हामी जहाँ
अब यो सामाजिक अभियानलाई चाहिँ तपाईँ निरन्तर जानुहुन्छ तपाईँहरू है?
एकदमै एकदमै हामी निरन्तर निरन्तर लागिरहन्छौँ, किनकि हामी मात्रै खाएर, हामी मात्रै लाएर, हामी मात्रै राम्रो भएर निरोग खाएर हुँदैन। यहाँ त्यस्ता नागरिकहरू पनि छन् जो एक छाक खानको लागि हजुरलाई कुरिरहनु परेको बाध्यता पनि छ। त्यसैले उहाँहरूलाई पनि गर्नुपर्छ, उहाँहरूको लागि पनि सोच्नुपर्छ भन्ने लागिरहेको छ।
तिमीले क्यामेरा बेच्यौ?
दर्शकवृन्द, अब भने हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब यसरी हामीले इन्टरभ्यू लिइरहँदाखेरि यिनीहरू चाहिँ भाइरल हुनुको लागि यस्तो गरेको भने हामीलाई कमेन्टमा नाना थरी गाली चाहिँ नगरिदिनु होला है।
जो त हामीलाई क्यामेरा पऱ्यो।
हामीले गरेको कामहरू पनि हेरिदिनु होला। अनि त्यो कमेन्ट हान्नुभन्दा अगाडि चाहिँ सोच्नु होला होइन, अलिकति सोचेर विचार पुऱ्याएर हान्नु। अहिले त हामीलाई चाहिँ त्यो कमेन्टले हामीलाई कति कुराहरू इफेक्ट,
याद राख फेरि।
यता यस्तो
म याद चाहिँ राख भन्दिनँ, अब कमेन्टले हामीलाई धेरै उ गरेको दुःख लागेको कि त्यस्तो कमेन्ट नहानिदिनु।
होइन, तपाईँको कमेन्ट हेर्नुहोस्, राम्रो मान्छेलाई पनि कमेन्ट नराम्रै आएको हुन्छ र राम्रो मान्छेलाई पनि नराम्रै कमेन्ट आएको हुन्छ कि होइन?
सिक्न पाउँछ कसैले नराम्रो भन्यो भने।
त्योभन्दा त्यो अरूभन्दा नि अब त्यस्तो कमेन्टहरू चाहिँ जे पायो त्यो चाहिँ नहानिदिनु होला कि, त्यही भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्णलाई होइन, हामीले गरेको कामहरूलाई पनि मूल्याङ्कन गर्नुहोला होइन। धेरैजनाले हामीलाई हौसला दिनुभएको छ, धेरैजनाले साथ दिनुभएको छ, धेरैजनाले सहयोग गर्नुभएको छ। सहयोगी मनहरू देश विदेशमा रहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँ मुना अधिकारी दिदी हुनुहुन्छ, हाम्रो एकदमै समाजसेवी, हाम्रो अग्रज, हाम्रो अभिभावक होइन दिदी, हामी सँगै हुनुहुन्छ होइन।
नमस्ते।
र दिदीलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी कुमार भट्टराई सर हजुरलाई धन्यवाद, यहाँ हाम्रो सर हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद एकदमै, राजेश विशी सर होइन।
धेरैजना हुनुहुन्छ होइन? राजेश विशी
आज हामी एउटा व्यवहार विषयलाई उद्धार गर्नको लागि सरहरू बिहानै आउनुभएको है, बिहानदेखि नै यहाँ कुरिरहनु भएको थियो, बुवा आउनु भएको थिएन। अब बुवा आउनुभयो भने चाहिँ हामी लगेर जान्छौँ होइन दिदी, हामी आश्रममा त्यहाँ बुवालाई खोजिरहेको छौँ, आश्रममा लगेर हामी उहाँको उद्धार गर्छौँ।
बुवालाई खोजिरहेको छौँ।
र त्यो सँगै अब हामी सिधै अहिले बेलुका 400जनालाई खाना खुवाउनको लागि हामी खाना बनाउने ठाउँ जाँदैछौँ।
बाउ भागी कहाँ भागी कहाँ भागी?
400जनालाई खाना खुवाउनको लागि तपाईँहरू अब त्यहाँ जानुहुन्छ बुवालाई लिएर?
अब एकदमै सिधै अब सिधै बुवालाई अहिले भेटेन भने हामी बेलुका लान्छौँ होइन सर, बेलुका लान्छौँ। बेलुका आएर हिजोकै टाइममा आएर हामी बुवालाई चाहिँ बेलुका लगेर आश्रममा राख्छौँ। र सकेसम्म सडकमा कोही पनि बेवारिसी अवस्थामा देख्न नपाऊँ। मेरो माग पहिलो मेरो पार्टीभित्र मैले के कुरा राखेको छु भने सडकका देशका प्रत्येक बेवारिसीहरूको व्यवस्थापन अब हामीले गर्नुपर्छ भनेर मैले कुरा राखेको छु। सरकारले गर्नुपर्छ, यसमा सबैजनाले सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ। यसको लागि म छिट्टै नै व्यवस्थापन पक्कै पनि गर्नेछु। अबको दिनमा सडकमा कोही पनि बेवारिसी अवस्थामा देख्न पाउनु।
सोझिलो फोन पनि नानी सानो दिन्छु भने कि तिमी त सानो राम्रो
हस्, धेरै धेरै धन्यवाद आवर्जन गर्न चाहन्छु, तपाईँले टाइम दिनुभयो है।
के हो यो?
हस्, विशेष तपाईँलाई धन्यवाद। हस्।